म चाहिँ बिहानै उठेर लिपिसकेँ। साथीहरू, हाम्रो चाहिँ आज नवमी, आजदेखि चाहिँ यहाँ चाहिँ टिका चलाउनु हुँदो रहेछ, टिका लगाइदिनु हुँदो रहेछ। आज चाहिँ छोरी चेलीहरूलाई लगाइदिनु हुन्छ अरे। म चाहिँ त्यो भएर यहाँ कलश चाहिँ रेडी गरिसकेँ। आज चाहिँ नवमीमा हाम्रो छोरी चेली भान्जी आइसके कोसेली लिएर, फुपूहरूकोबाट आएको कोसेली है यो चाहिँ। यहाँ चाहिँ सुरु भयो।
ए कस्तो अब यस्तो ड्रेस चाहिँ कहाँ भिडियो गर्ने यहाँ?
बाबाले चाहिँ अब दियोलाई लगाइदिँदै हुनुहुन्छ।
नगर्नु यहाँ मेरो
ह्याप्पी दसैँ सबैजनालाई।
मामाको त्यो उजाले सुनिएन के मामा?
आज नवमी, ह्याप्पी नवमी, भोलि दशमी। ल हाम्रो चाहिँ दसैँ यसरी मनायो सबैजना, पहिलो घर पल्लो घर जम्मा हुने, खाने, रमाइलो गर्ने, यसरी सुरु भयो हाम्रो चाहिँ दसैँ आजबाट। साथीहरू, हाम्रो अलैँची चाहिँ यस्तो फलेछ। हाम्रो यसपालिको अलैँची चाहिँ यहाँ दुई नाङ्लो भएछ। साथीहरू, गुड मर्निङ, नमस्ते, welcome back to my YouTube channel Ranguna Rai vlogs. फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो आजको नयाँ भ्लगमा। साथीहरू, म चाहिँ आरामै छु, आशा छ हजुरहरू पनि आरामै हुनुहुन्छ होला। अनि आज चाहिँ दसैँको अघिल्लो दिन नवमी रहेछ, अनि त्यही भएर म चाहिँ बिहानै 4 साँढेतिर होला उठेर घर लिपिसकेँ। अनि म चाहिँ बिहानै उठेर लिपिसकेको, यता बाहिर पनि लिपिसकेँ अनि भित्र पनि लिपिसकेँ। तर भित्र चाहिँ यहाँ बाबाले रक्सी पार्दै हुनुहुन्छ, त्यो भएर अँध्यारो छ, धुवाँ अँध्यारो होइन, धुवाँले गर्दा यस्तो भइरहेछ। बाबा रक्सी पार्दै हुनुहुन्छ, मैले चाहिँ लिपेको बिहान उठेर। साथीहरू, हाम्रो चाहिँ आज नवमी, आजदेखि चाहिँ यहाँ चाहिँ टिका चलाउनु हुँदो रहेछ, टिका लगाइदिनु हुँदो रहेछ। आज चाहिँ छोरी चेलीहरूलाई लगाइदिनु हुन्छ अरे। म चाहिँ त्यो भएर यहाँ कलश चाहिँ रेडी गरिसकेँ। आज छोरी चेलीको दसैँ अरे, भोलिदेखि मात्रै अरू सबैको दसैँ रे भन्दो रहेछ नि। यतातिर चाहिँ मलाई थाहा थिएन, मलाई यहाँ आएर मात्रै थाहा भयो। आज चाहिँ नवमीमा हाम्रो छोरी चेली भान्जी आइसके कोसेली लिएर। हो, ह्याप्पी दसैँ, ह्याप्पी दसैँ।
कोसेली।
एकजना चेली पनि आउनुभएछ यत्रो कोसेली लिएर, आमा नि फुपू पनि आउनुभएछ। अनि आफ्नो आफ्नो छ त कोसेली त एउटा एउटा। ल स्वागत छ तपाईँहरूलाई मेरो भ्लगमा अरे के।
ल धन्यवाद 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 धन्यवाद।
ल आम्मामा, यी कोसेली त यस्तो पो आउँछ त।
भातै भोजु छैन।
ल
ल हामी त आइसक्यौँ है, छिटो कहाँ हो?
आउनु, यहाँ कोसेली आइसक्यो, मैले निकालेर यहाँ भिडियो गरिसकेँ। यो चाहिँ खुर्पानीको है, यो खुर्पानीको ए कोदोकै अरे तर।
होइन हो नानी कोदोका
तल तल आउनु रे मान्छेले टिका लगाउन।
ए ल हाम्रो पाहुना चाहिँ आज आउनुभयो है।
Pink colour, pink.
आज नवमीमै छोरी चेली आउनुहुन्छ अरे यता चाहिँ। छोरी चेलीको चाहिँ आज अरे खास दसैँ, त्यो भएर यति धेरै कोसेली लिएर आउनुभएछ।
टिका छ यता।
सागर बोक्नु सक्यो कि यति टाढा?
धेरै छ अन्डा यहाँ तपाईँहरूलाई।
हाम्रो चाहिँ पल्लो घर फुपूहरूकोबाट आएको कोसेली है यो चाहिँ। यो सेलरोटी, आलु अचार, अनि यो के हो, बियर हो क्या हो, अनि दालमोट, चिउरा, अन्डा, डिउ, अनि कोदोको रक्सी। कति धेरै कोसेली, यति धेरै बोक्नु सक्यो सरस्वती? टाढा पो त मामा घर त।
कहाँ टाढा
यहाँ चाहिँ सुरु भयो।
ए कस्तो अब यस्तो ड्रेस चाहिँ कहाँ भिडियो गर्ने यहाँ?
यहाँ बाबाले चाहिँ अब दियोलाई लगाइदिँदै हुनुहुन्छ,
नगर्नु यहाँ मेरो त
भिडियो होइन, भ्लगै बनाइदिनु न मैले।
त्यो मोटरीको मेसो हो,
अनि यता थाम्ला पनि लगाइदिनु पर्छ अरे।
म्याक्स होइन।
भोलि लाउने हो।
अनि यता रेडी भइसक्यो।
मेसो हो को हो त्यो?
आज छ नि त।
दुरा छोरा होला नि।
अब त
अनि फर्स्टमा आफूले लाउनु पर्छ यसरी।
छोरा
आउनु
अहिले अब यहाँ
ए
अब हाम्रो हेड सरलाई लगाइदिँदै हुनुहुन्छ बाबाले।
यस्तो ड्रेस है, यस्तो ड्रेस के
अनि गाउँघरको अर्ग्यानिक ड्रेस चाहिँ कस्तो खोज्नुहुन्छ हौ?
त्यो माथि
म त्यसरी बस्नु हुँदैन त, खुट्टा नि।
ल
खोल्दै
अनि पानीले चोखिनुहुन्न पहिले?
खोइ कुन पानी।
यसरी उयो छर्किन्छ होइन र यसले?
छर्किँदैन नै दसैँ।
आँखा चोखाइ
आमा आफ्नो ठाउँको भेष
मामा बिहान चोकिसक्नु भएको छ अनि
ए ल ल ल है,
त्यही भने त्यसरी गरेर
ह्याप्पी दसैँ सबैजनालाई।
मामाको त्यो उजाले सुनिएन के मामा?
आज नवमी, ह्याप्पी नवमी, भोलि दशमी।
राम्रो नि क्या कलरमा
अनि यहीँ बाबाले चाहिँ लगाइदिँदै हुनुहुन्छ हाम्रो हेड सरलाई।
मामा त्यो आशीर्वाद चाहिँ आउँछ सुनियोस् है मजाले।
यसो लाउनु भन्छ नै, उल्टो बात नलाउनु।
मामा बिहानै लगाइसक्नु टिका नि।
नदिने।
यता चाहिँ हाँस्दैछन्।
मामाले बिहान कसले दिएको के?
धेरै माथि, धेरै माथि लाउनु भयो कि
आफै।
भरे बेलुका पो दिने त मामालाई पनि।
टिका।
ल यसो पो रहेछ त टिका लगाइदिने सिस्टम त ठाउँ अनुसार थरी थरी हुँदो रहेछ।
भोलि लाउनुहुन्न, राम्ररी लगाइदिनु।
सूर्य हुँदाखेरि मामा कहाँ अस्ताउने बेला जस्तो अवस्था भइसकेको छ मामाको। अनि
अनि यो बिचमा चाहिँ हाम्रो मूल थाम छ, यो थामले गर्दा यहाँले फोटो खिच्नै मिलेन के, भिडियो बनाउनु। त फुपूलाई लगाइदिँदै हुनुहुन्छ मम्मीले चाहिँ, बाबाले चाहिँ, मम्मीले चाहिँ त पुसैलाई
किन हेरेको त्यो? त्यो राख त्यो।
धेरै माथि भयो अनि
ल अब राख तिम्रो पालो।
मिला मैले मिलाएको थिएँ। कहाँ केसमा लानुभयो? अरे
उहाँ नङको टुप्पादेखि केसको टुप्पासम्म लाउनुपर्छ क्या उहाँलाई चाहिँ।
स्टार बाबाको हातमा दिनु त।
फुलसँग दिनु न।
फुल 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 धुव दसैँ अनि भोलि लाउनुहुन्न अनि
हो त्यो फुल लाएर आशीर्वाद दिनुहोस्। दिइहाल्नु न, रोकिनु भयो त बाबा चाहिँ। ल हाम्रो चाहिँ दसैँ यसरी मनायो सबैजना, पल्लो घर पल्लो घर जम्मा हुने, खाने, रमाइलो गर्ने, यसरी सुरु भयो हाम्रो चाहिँ दसैँ आजबाट। तल्लो माथिल्लो वल्लो पल्लो सबैजना भेला हुने, खाने, रमाइलो गर्ने। के छ त अब बर्खाभरि दुःख गरियो, अब हिउँदो लाग्न थालेपछि चाहिँ हामी रमाइलो गर्दैछौँ। अनि यता पनि छन् हाम्रो रमाइलो गर्ने, होइन?
बोलाउँछु म।
बर्खाभरि कोदो रोपेको, अनि अब यति बेलै हो रमाइलो गर्ने, सबैजना भेला हुने, खाने। बर्खा त कोही कसैलाई पनि भेटघाट हुँदैन, कोहीसँग आफू आफू मेलोमा भइन्छ। अनि भेटघाट हुने भनेको यति बेला मात्रै हो, चाडबाड बेला।
अन्त खाएको देखाउनुहोस् है।
साथीहरू हाम्रो अलैँची चाहिँ यस्तो फलेछ, यहाँ छ, हो यहाँ टिप्दै हुनुहुन्छ।
यहाँ सबै टिप्नु पर्ने छ। मोटो बना त केटा।
अब कसरी अब हिँड्नु तपाईँ आफै चाहिन्छ।
अर्को फलाम छ त्योमा।
यस्तो चाहिँ हाम्रो अलैँचीको बोट चाहिँ,
होला त। जाउ जाउ, मोटो बनाएर गरेको त्यो त बाँकिँदो रहेछ केटा।
अलैँची चाहिँ यसरी गोटाउँदै हुनुहुन्छ।
त्यही हुन्, तिनै हुन् ट्याक्कीमा बस्ने।
यो नङ चाहिँ के भएको नि,
हाम्रो बारीमा ट्याक्की थियो।
कस्तो भयो? हाम्रो यसपालिको अलैँची चाहिँ यहाँ दुई नाङ्लो भएछ।
खालि ड्रमहरू हेरेर
अनि यता पनि केलाउँदै हुनुहुन्छ।
माटो घरमा कट छ अरे, कट लाउनु बस्ने भने मेरो तल गाईहरूलाई दिन्छ।
यहाँ पनि डालोमेथी भइसक्यो,
त्यहाँ छ निकै नानी।
माथिको लग्छु अरे क्या,
न्युताम छ केलाउनु।
ताजा छ भने त्यही चाहिँ ल्याउनुपर्छ, बरु यो त फालिदिने होला नखाँदो रहेछ।
माथिको घर।
कस्तो गुलियो छ यो अलैँची त। यहाँ सुकाउँदै हुनुहुन्छ दुई नाङ्लो चाहिँ, अनि यता चाहिँ केलाउँदै हुनुहुन्छ। साथीहरू आजलाई चाहिँ मेरो भिडियो यति नै, फेरि अर्को भिडियोमा भेट्नुपर्छ। अनि यतिसम्म मेरो भिडियो चाहिँ हेरेर लाइक गर्नु भएको छैन भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई चाहिँ मेरो भिडियो यही इन्ड गर्न चाहन्छु। यतिसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe भन्दै bye bye everyone, good night.